मेरो नाम चाहिँ सुमिना भट्टराई पोखरेल, घर ओखलढुङ्गा, दिदीको सातु नाम। 25-26 वर्ष भयो होला सुरुवात। मेरो बच्चाहरू सानो सानो हुँदादेखि पहिला मलाई पनि थाहा थिएन, आमाहरूले जाँतोमा पिँधेर अलिअलि सातुहरू दिनुहुन्थ्यो, राम्रो हुन्थ्यो। अनि पछि बच्चाहरूलाई अब के खुवाउँदा सजिलो राम्रो होला, डाइट होला भन्ने विचार गरेर आफैले घरमा आफ्नो फलेको गेडागुडीहरू सबै सङ्कलन गरेर धोएर पखालेर मजाले आगोमा भुटेर जाँतोमा पिसेर खुवाएपछि बाबुहरू एकदम हेल्दी भयो, राम्रो भयो, त्यो मोटो घाटो भनौँ न। अनि आफूले अलिअलि खाँदा पनि त्यस्तो भएको भएर चाहिँ साथीभाइहरूलाई अलिअलि बाँड्न थालेको 26 वर्ष अगाडि। अनि त्यसपछिबाट अलिअलि गर्दै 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 जाँदा 2 वर्ष भयो लगभग रैथानेमा पनि हामी भाग्यले जोडिन पाइयो। तिलक सरले मलाई निमन्त्रणा गरेर यहाँ बोलाउनु भयो। अहिले रैथानेमा आएपछि झन् अनुभवहरू धेरैजनासँग घुलमिल हुन पाइयो, व्यापार पनि राम्रो भयो, धेरै खुसी लाग्यो है। अहिले पनि निरन्तर भइरहेको छ। मसँग चाहिँ कसैले अर्डर गर्नुहुन्छ, मलाई स्पेसली यो बिमार छ यस्तो खालको बनाइदिनु भन्नुभयो भने त्यसको पनि छुट्टै छँदैछ। तर दैनिक मसँग सधैँ हुने भनेको चाहिँ कोदो फापरको पिठो, मकैको पिठो, बेसार, एकदम प्योर बेसार, मैले उहीँ ओखलढुङ्गामै फलेको बेसार चाना काटेर सुकाएर पिसेको छु। चाहिनेहरूले बुझ्नेहरूले लानुहुन्छ, कसैले पैसा महँगो भन्नुहुन्छ। बेसार छ एकदम राम्रो मसँग। अनि सातु चाहिँ मेरो जौको सातु, शुद्ध जौ त्यो बोक्रा निकालेर आगोमा अहिलेसम्म पनि मिलेसम्म मैले आगोमै भुट्छु। दुःख हुन्छ, गाह्रो हुन्छ, तर मैले दाउरा बालेर आगोमै भुट्छु अहिले पनि। मलाई सन्तोक लाग्दैन ग्यासमा भुटेको, राम्रोसँग फुरेर पाकेन जस्तो लाग्छ। चनाको एउटा छ, जौको एउटा छ, उवाको छ, अनि 7 थरी मिसाएर एउटा मिक्स सातु छ। धेरै चाहिँ सबभन्दा धेरै चाहिँ मिक्स सातु नै खोज्नुहुन्छ सबैजनाले। मलाई सबै कस्टमरले माया गर्नुभएको छ है, मेरो भगवान् रूपी भयो, जहाँबाट नि फोन गर्नुहुन्छ। म अस्ति बिचमा 6 महिना जस्तो हराउँदा पनि मेरो फोन कन्ट्याक्ट नहुँदा पनि अहिले सबैले खोजेर फोन गर्नुभएको छ, बोलाउनु भएको छ, धेरै माया गर्नुभएको छ। म विदेश गए पनि तर आफ्नो यहाँको आफ्नो उसलाई चाहिँ एकदम सम्झेँ क्या मैले। पैसा त मैले कमाउन सकेको छैन है, पैसा त्यस्तो सातु बेचेर मलाई पैसा त छैन, तर मलाई सन्तुष्टि एकदम रमाइलो लाग्छ। मान्छेहरूसँग भेट गर्दा, कुरा गर्दा, बेच्दा किन्दा मलाई एकदम रमाइलो लाग्छ, खुसी लागेको छ।